नास्टले आज बझाङमा रहेका सञ्चारकर्मी साथीहरूलाई जुन किसिमको एउटा तालिम, विज्ञान लेखन सम्बन्धीको जुन तालिम दिन सुरुवात गरेको छ, यो एकदमै राम्रो काम हो। आजको ट्रेनिङमा एउटा नयाँ कुरा के हो भने अहिलेको युग सुहाउँदो र वास्तवमा अहिलेका पाठकवर्गलाई सचेत बनाउन सकिने र खास गरेर पाठकलाई वास्तविकता के हो भन्ने कुराको विषयमा हामीले जानकारी दिन सक्ने खालको ट्रेनिङ छ। त्यसैले यो ट्रेनिङबाट एउटा कुरा के नयाँ कुरा थपिएको छ भने हामीलाई एउटा खुट्किला हामी चढ्न सफल भएका छौँ कि जुन कुरा हामीले जो कोही व्यक्तिले भनेका कुरालाई पत्याएर जुन समाचार हामीले लेख्थ्यौँ र त्यो कुरा समाचार होइन रहेछ के। र आज हामीले यसलाई हेर्नका लागि धेरै लामो समयदेखिको एकदमै अध्ययन गर्नुपर्दो रहेछ र त्यो अध्ययनबाट निस्किसकेको कुरालाई हामीले डाटा बेस मानेर वास्तविकता के हो भन्ने कुरालाई हेरेर मात्रै हामीले समाचार बनाउँदै गर्दा र पाठकवर्ग र लेख्ने लेखक र पढ्ने पाठक दुइटैका लागि यो एकदमै राम्रो हुँदो रहेछ भन्ने कुरा हामीले सिक्ने एउटा अवसर प्राप्त गऱ्यौँ।
यहाँ चाहिँ तपाईँले जुन किसिमको सिकाइ भयो पत्रकार महोदयहरू सम्पूर्णलाई, त्यो उहाँहरूको लागि, उहाँहरूको करियर डेभलपमेन्टको लागि र उहाँहरूको फर्दर आफ्नो हरेक क्षेत्रमा, लेखाइको हरेक क्षेत्रमा त्यसले चाहिँ अहम भूमिका खेल्नेछ। उहाँहरूलाई थप परिष्कृत हुन र साइन्टिफिक फ्याक्टहरूमा चाहिँ आधारित भएर लेख्न र अहिले पछिल्लो समयमा चाहिँ कतिपय कुराहरू एकदमै भ्रमात्मक, एकदमै बेसलेस, एकदम लजिक पनि नभएको त्यस्तो अवस्थामा पनि यस्तो राम्रो कार्यक्रम गरेर बझाङ जस्तो दुर्गम ठाउँका पत्रकार साथीहरूलाई चाहिँ एउटा राम्रो रूपमा चाहिँ लेख्ने शैली चाहिँ डेटा बेस्ड भएर राम्रोसँग सिकाइ भइरहेको छ र भोलि पनि यो प्र्याक्टिकल्ली तपाईँहरू अप्लाई गर्नुहुन्छ र उहाँहरूले थप सिक्न पाउनुहुनेछ। यस सन्दर्भमा भन्नुपर्दाखेरि यो कार्यक्रम तपाईँको यो चाहिँ एकदमै मलाई राम्रो लागिरहेको छ।